नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा रञ्जन खनाल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
पछिल्लो समय अलिक ग्याप हुनुभयो, जसरी राजावादी आन्दोलन एक किसिमको उत्कर्षमा गएर सेलाएर गयो, किन भाग्नु भएको हो कि डराउनु भएको हो कि चुपचाप बस्नु पनि यहीँबाट सुरु गरे?
होइन, यो यस्तो के छ भन्दाखेरि अब कहिलेकाहीँ बिरामी परिन्छ होइन, अब आन्दोलन पनि कहिलेकाहीँ सानो ठुलो आन्दोलन हुन्छ र आन्दोलन के छ भन्दाखेरि राष्ट्रवादी देशभक्तहरूले गरेको आन्दोलन चाहिँ ठुलो र चर्को हुन्छ भन्ने कुरा अहिलेको सरकारले नै त्यो परिभाषित गरिराखेको छ। हेर्नुहोस्, जस्तो तिनकुनेले के गर्थ्यो हेर्नुहोस् त, एउटा माहौल र तिनकुनेलाई आतङ्कित गर्नका लागि सरकारले नै प्रयास गर्यो, सरकारले दमन गर्यो भनेर एमनेस्टी इन्टरनेसनलले आफ्नो रिपोर्टमा भनिसकेको छ होइन। प्रधानमन्त्रीज्यूले गलत बोलीहरू बोल्नुभयो भनेर यीको चाहिँ नै मानवाधिकार आयोगले पनि अहिले बोलिराखेको स्थिति छ। र समग्रमा भन्दाखेरि के छ भन्दाखेरि आन्दोलनमा तोकिएका कोअर्डिनेटरहरू इमान्दार भए कि भएन त्यो विश्लेषणको कुरो हुनसक्छ। मूल आन्दोलन समितिले कार्यक्रम चाहिँ कस्तो दियो त्यो कुरा हुनसक्छ।
तर आन्दोलन मरिमेटियो होइन, खरानी भयो, तुइयो।
होइन होइन होइन, मूल आन्दोलन समितिलाई आम नागरिकले नचिनेको हुनसक्छ। मूल आन्दोलन समितिका जुन कोअर्डिनेटर, जुन संयोजकहरू तोकिए तिनलाई जनताले नपत्याएको पनि हुनसक्छ। चाहे त्यो नवराज सुवेदीका सवालमा होस्, चाहे कमल थापाका सवालमा होस्, चाहे राजेन्द्र लिङ्गदेलका सवालमा होस्, चाहे केशरबहादुर विष्टका सवालमा होस्।
जस्तो नि अब रञ्जन सर, देश परिवर्तनको मुद्दा छ, देश विकासको मुद्दा छ। जसरी देश अहिले गणतन्त्रवादी दलहरूले विकासको एउटा आयामतिर धकेले भन्ने आरोप छ, जनतामा पनि एउटा फ्रस्ट्रेसन भएर राजालाई स्वीकार्ने एउटा माहौल क्रिएट भइरहँदाखेरि राप्रपाका अध्यक्ष लिङ्गदेनले अब यो बर्खाको टाइममा नगर्ने भन्ने कुरा पनि हिजो घोषणा गरेछन् भनेपछि एउटा व्यवस्था परिवर्तनमा हिँडेको योद्धा झरीसँग भोकसँग मरिन्छ कि भनेर डराइन्छ, डराएर ब्याक हुन्छ, सिजन हुन्छ आन्दोलनको।
होइन, तपाईँले भने सही, तपाईँले सही भने हेर्नुहोस्, आन्दोलन भनेको के हुन्छ भने बर्खा, दसैँ होइन, गर्मी, जाडो भन्ने चिजले त्यो ब्याक हुँदैन।
देश बचाउने सवाल छ यहाँ।
त्यसकारण हामीले के भनिराखेका छौँ भने जुन यी आम नागरिकले वा राष्ट्रवादीहरूका बिचमा जुन एउटा अन्तर्क्रिया भयो र यो चाहिँ कमान्डरहरू तोक्ने काम भयो नि, त्यो भनेको कोअर्डिनेटर मात्रै हो के। र ती कोअर्डिनेटर चाहिँ के रह्यो भन्दाखेरि जस्तो डेट एक्सपायर भएको औषधिले काम गर्दैन नि, हामी त विश्वास गर्थ्यौँ नि, हामी राष्ट्रवादीहरू हामी के आशावादी थियौँ भन्दा यी चारजना कोअर्डिनेटरहरू मिलेपछि अब ठुलो आन्दोलन हुन्छ भन्ने हामीले सोच्यौँ। सहभागिता पनि राम्रो थियो, उत्साहजनक सहभागिता थियो 15 गतेको दिनमा त। तर के भयो भन्दाखेरि त्यसले चाहिँ दुर्गा प्रसाईका अभियन्ताहरूलाई निषेध गर्न खोजेको अनि त्यो आन्दोलन राजा र हिन्दू राष्ट्र ल्याउने आन्दोलनप्रति ती कमान्डरहरू इमान्दार छैनन् कि भनेर जनताले शङ्का गर्ने वातावरण बनिराखेको स्थिति। त्यसकारण त्यो स्थितिलाई चिर्ने काम त उहाँहरूले गर्नु पर्थ्यो नि।
त्यसो भने सडकको योद्धा लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट भन्दा त दुर्गा प्रसाई नै रहेछन् भन्ने एउटा मास खडा भयो नि त पछिल्लो समय, हो यथार्थमा हो।
त्यो एकदमै हो। हेर्नुहोस्, किन भन्दा राप्रपा नेपाल र राप्रपा त अलरेडी यो गणतान्त्रिक संविधान मानेर अहिलेको चुनाव पद्धतिलाई मानेर होइन, र कमल थापाजी त अब सूर्य चिन्ह लिएरै चुनाव लड्नु भयो होइन, हो, आफ्नो पार्टीको चुनाव चिन्ह नलिएर सूर्य चिन्ह लिएको भने अब एकातिर के अरे राजेन्द्र लिङ्गदेलको के रह्यो भन्दा चुनाव नै उहाँले चुनाव नै नेकपा एमालेसँग मिलेर लडेको स्थिति होइन।
तीर चिन्ह छोडेर सूर्य लिए मकवानपुर।
र ती कुराहरू बाहिर पनि आइसकेका थिए, अन्तर्विरोध हुन्छ नि, यसमा त राजनीतिक प्रतिस्पर्धा हुन्छ। र त्यसबाट के देखियो भन्दाखेरि हामीले पहिला पनि भन्ने गरे हो हेर्नुहोस्,
तर समर्थन गर्नुभयो दुर्गा प्रसाई त एकातिर छँदै थिए, तिनकुनेको घटना पश्चात पक्राउ परिहाले होइन, अहिले आस्थाका बन्दी भनिएको छ, मुद्दा बहस चलिरह होला, अब छुट्छन् छुट्दैनन्, कानुनी पाटो होला, अब सरकारले कति प्रतिशोध साध्छ भन्ने कुरा पनि उठाउँछ। तर कमल थापा, लिङ्गदेन, केशरबहादुर विष्टहरूलाई त तपाईँहरूले पनि स्वीकारेको होइन भने।
होइन, हामीले त स्वीकारिदियौँ नि। उहाँहरूलाई के गरियो भन्दाखेरि आन्दोलन परिचालन गर्नका लागि सबै राष्ट्रवादी साथीहरू मिलेर हामीले के भनेका थियौँ भने राष्ट्रवादी साथीहरूबाट मात्रै पनि आन्दोलन उठ्दैन है भनेर भनेका थियौँ। हामी त देशभक्त मोर्चा बनाउनुपर्छ भनेर भनेका थियौँ नि।
त्यसमा सीपी मैनालीजी, राजा कृष्ण मैनालीजीहरू, वामपन्थी साथीहरू हुनुहुन्छ, अयोग्य लडाकुहरूको एउटा टिम छ माओवादीबाट चाहिँ छोडेको विद्रोही माओवादीहरू हुनुहुन्छ, विद्रोही काङ्ग्रेसहरू हुनुहुन्छ, जस्तो विपिन कोइरालाजीहरूले अहिले भनिराख्नु भएको छ राजालाई स्पेस दिनुपर्छ, हामी बिपीवादी हौँ र संवैधानिक राज संस्था बिना देशको राजनीति चाहिँ चल्न सक्दैन, देश दुर्घटनातर्फ जान्छ भनेर त उहाँहरूले बोलिराख्नु भएको छ नि। र काङ्ग्रेसभित्रै पनि हिन्दू राष्ट्रको मुद्दामा त बहुमत सदस्यले हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर गोदावरी महाधिवेशनमै बोलेको कुरा हो नि। तर त्यो कुरालाई अङ्गीकार गरिराखेको छैन। र अहिले जुन यो दुई दलीय गठबन्धन बन्यो, यो गठबन्धन बनिराख्दाखेरि के भनिएको थियो भन्दाखेरि संविधान संशोधन गर्ने भनेर पहिलो मुद्दा राखिएको थियो त्यसमा। र त्यस बेला चाहिँ प्रचण्डले के भन्नुभएको थियो भन्दाखेरि यो चाहिँ माफिया र तस्करहरूको संरक्षण गर्नलाई बनेको सरकार हो है, यसले काम गर्न सक्दैन है भनेर भन्नुभएको थियो। र उहाँले चाहिँ के भने यो दुई दलीय गठबन्धन चाहिँ सडिसकेको गठबन्धन हो, यसले चाहिँ के छ भन्दाखेरि जुन आफ्नो संविधान संशोधनको कुरो छ त्यसमा स पनि उच्चारण गर्न सक्दैन भनेर उहाँले पनि भनिराख्नु भएको थियो।
तर प्रचण्डबाटै राजावादी राष्ट्रवादीहरूको ज्यान खतरामा छ। अब सुन्नु भएको छैन अभिव्यक्ति?
होइन, अभिव्यक्ति उहाँले
वाइसिएललाई खडा गरिसक्नुभयो, जहाँ भेट्यो ती पछार्ने कुरा आइसक्यो।
हेर्नु साँच्चै भन्नुपर्दा नि प्रचण्ड त अहिले अस्तित्वको लडाइँमा हुनुहुन्छ। अब प्रचण्डलाई शेरबहादुर देउवा र केपी ओलीजीले एकपल्ट फेरि राजनीतिमा एउटा खेलाडीको रूपमा, एउटा प्रधानमन्त्रीको उम्मेदवारको पात्रको रूपमा उठाइदिनुहुन्छ कि उभ्याइदिनुहुन्छ कि भन्ने कुरा प्रचण्डलाई लागिराखेको छ। तर हामीले के देखिराखेका छौँ भने अत्यन्तै लोकप्रिय मान्छे, हेर्नुहोस् है, राज्यसभाका सभापति रवि लामिछाने अत्यन्तै लोकप्रिय मान्छे, उहाँलाई एकचोटि मौका दिएर अहिले निषेध गरिएको छ, प्रतिशोधपूर्ण ढङ्गबाट उहाँलाई थुनामा राखिएको छ।
तर राजावादीहरूको लागि त प्रचण्ड विषालु गोवन साहब भएका छन् नि पछिल्लो समय, कस्तो विश्व कलेया छन् थाहा छैन?
अब त्यो के छ भने मान्छे
राजा बलात्कारी हुन्सम्म भन्न भ्याइसके हिजो अस्ति।
होइन, जब मान्छे अतालिन्छ नि त्यो मान्छे बर्बराहटमा जान्छ के। उहाँ अतालिनु भएको छ, उहाँको दलको अस्तित्वको लडाइँ छ कि अहिले। साँच्चै भन्दा एक्लै माओवादीले के गर्न सक्यो र? कहिले काङ्ग्रेससँग मिल्यो, कहिले नेकपा एमालेसँग मिल्यो, अनि सत्तामा चाहिँ के छ भन्दा सत्तामा आइराख्यो। जबकि त्यो जनयुद्धको महान जनयुद्ध भनेर जुन सञ्चालन गरियो, जहाँ 17,000 मान्छेहरूको शहादत भयो नि, त्यो चाहिँ के प्रचण्डलाई सत्तामा पुर्याउनका लागि, प्रचण्डलाई प्रधानमन्त्री बनाउनका लागि वा केही थान केही दर्जन माओवादीका नेताहरूलाई घर बनाउनका लागि, तस्करी गर्नका लागि, धन कमाउनका लागि धनयुद्ध गरे हो र त्यो त होइन नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने उहाँहरू सचिनु पर्यो र प्रचण्डलाई हामी केही एउटा स्मरण गराउन चाहन्छौँ भने उहाँले त्यो गाली बकिराख्दा, बरबराट गरिराख्दाखेरि दरबारभित्र
अराजक रैती, अराजक रैतीसम्म भन्न भ्याइसके तपाईँहरूलाई।
होइन, त्यो त भन्ने, तर त्यसो
तपाईँहरू अराजक रैती हो प्रचण्डले भने।
होइन, त्यो मैले भने होइन, उहाँले भनेको कुरामा हामीले टिप्पणी गर्नु जरुरी छैन कि। कहिलेकाहीँ मान्छे बौलाएर वा बरबराएर सपनामा बोल्छ नि, ब्राङ ब्रुङ बोल्छ नि, त्यो कुराको टिप्पणी गर्नु जरुरी छैन। किन भन्दा पूर्व प्रधानमन्त्री हो भने त त्यस किसिमको हैसियतमा उहाँ बोल्नु पर्यो नि। र उहाँ त अहिले पनि प्रतिपक्षी दलको चाहिँ सभापति हो, संसदभित्र संसद चल्न सकेको छैन हेर्नुहोस्। र आज भिजिट भिसा भनेर मानव तस्करी गरिराखेको छ सरकारले, र त्यो कुरामा चाहिँ उहाँहरू कसरी प्रस्तुत हुनुपर्ने हो? अहिलेसम्म राजीनामा गराइसक्नुपर्ने होइन गृहमन्त्रीको। हिजो रविजीको सम्झौतै थिएन, तर जबरजस्ती अदालतमा मुद्दा चलिसकेको विषयमा संसदीय समिति बनाएर पूरक निवेदन हाल्न लाएर रविजीलाई चाहिँ मुद्दा चलाइयो। सायद त्यसैले होला अहिले के छ भने राज्यसभा केही तहमा अलिक दबावमूलक भएर चाहिँ संसदभित्र प्रस्तुत भइराखेको छ। तर हामीले के भनिराखेका छौँ भने त्यतिले पुग्दैन। यदि राज्यसभाले रविजीलाई संसदभित्र बसेर न्याय दिलाउन सक्दैन भने अब राज्यसभा चाहिँ सडकमा आएर सडक आन्दोलनको नेतृत्व गर्नु पर्यो हामीले भनिराखेका छौँ। त्यो आन्दोलनले देशलाई परिवर्तनतर्फ पनि लान सक्छ, परिवर्तनतर्फ पनि डोर्याउन सक्छ, अनि परिवर्तनको नेतृत्व गरिसकेपछि त भोलि सबभन्दा ठुलो दल त्यो बन्न सक्छ नि। हामीले त्यो शुभकामना दिइराखेका छौँ के राज्यसभाका साथीहरूलाई। तर राज्यसभाका साथीहरूले किन बुझिराख्नु भएको छैन? हामीले त्यसलाई फेरि टिप्पणी गरौँला केही समयपछि, किन उहाँहरू बुझ्न सक्नु भएन? उहाँहरू पनि सत्ताको चासनीमा चाहिँ अल्बलिनु भएको छ, उहाँहरूलाई फेरि एकचोटि मन्त्रीमण्डलमा जाने केही एउटा रहर जागेको छ कि भन्ने पनि कता कता हामीले शङ्का गर्न पनि ठाउँ देखिन्छ।
होइन, एक शान्तिपूर्ण आन्दोलन गर्ने अझ फुल दिएर व्यवस्था ल्याउने भन्ने कुरा छ राजावादी अब कमान्डर मोर्चाहरूको होइन, संयुक्त आन्दोलन समितिले पनि त्यही भनिरहेको थियो। अर्कोतर्फ प्रचण्ड, ओली, देउबा गणतन्त्रवादी दलहरू तिनटै दल तिनटै शीर्ष नेताहरू एउटै कित्तामा उभिसक्नु, प्रचण्डले जसरी आरोप लगाइसक्यो अघि खुलाइसक्नुभयो। यता प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त के को पृथ्वीवध, को थिए पृथ्वीनारायण, के को राजतन्त्र भनिरहेछन् त। अहिले त अझ झोले ट्रेनै ल्याइसके। अनि वाल चिर्न सक्नुहुन्छ? यो व्यवस्था फाल्न सकिन्छ त अब?
हेर्नुहोस्, यो के छ भने उहाँहरूले इतिहास बिर्सिराख्नु भएको छ र उहाँहरूले आफू केन्द्रित के राजनीति आफू केन्द्रित, आफू सत्तामा बस्न पाउँदा आफू प्रधानमन्त्री हुँदा सबै ठिक। अहिलेकै प्रधानमन्त्रीज्यूले गृह के अरे प्रधानमन्त्रीको कार्यालयमा मलाई अदालतले अपदस्थ गर्यो, प्रचण्डले अदालत प्रयोग गरे होइन, सर्वोच्चको परमादेशले अब नयाँ सरकार बन्दैछ, मलाई अपदस्थ गर्दैछ भनेर भने हो कि होइन? त्यो विषयमा चर्चा टिप्पणी हुन जरुरी छ कि छैन? न्यायालयले चाहिँ राजनीतिमा हस्तक्षेप गर्यो, न्यायालयले राजनीति गर्यो, न्यायालय अगाडि आयो, जसले चाहिँ मलाई आदेश गरेर मलाई बर्खास्त गर्यो भनेर उहाँले भने होइन। त्यसकारण हामी के भनिराखेका छौँ भने सिस्टम पद्धति चलिसकेपछि त्यो पद्धतिभित्र सबैले राजनीति गर्न पाउने त वातावरण बन्न पर्यो नि त। अनि के यो अहिले दुई दलका मान्छेले मात्रै राजनीति गर्न पाउने दुई दलीय पद्धति हो र?
पृथ्वीनारायण शाहको त then छैन भने ज्ञानेन्द्र शाहको के then छ भन्ने कुरा आएछ।
होइन। उहाँ पनि भनिहालेँ, उहाँले के छ भने इतिहास बिर्सनु भयो, बर्बराहटमा बोल्नुभयो, त्यो गलत कुरा बोल्नुभयो, त्यसले त उहाँको हाइट घटाएको छ नि।
देशको प्रधानमन्त्रीले इतिहास बोल्छ?
अब ए बाबा भुल्न सक्छ नि, प्रधानमन्त्रीले भुल्न सक्छ। त्यस कारण त नागरिक विद्रोहका लागि अहिले तयारी भइराखेको छ, नागरिक आन्दोलनको नेतृत्वका लागि नागरिक अब सडकमा आउने भइराखेको छ। उहाँहरूलाई लाग्ला के केही चार पाँचजना मान्छेहरूलाई हामीले अल्मलाइदिउँ वा कसैलाई सत्ताको झोलमोलमा हामीले अलमल गराइदिउँ भने आन्दोलन चाहिँ नि पछाडि सर्छ, वा आन्दोलन कमजोर हुन्छ वा आन्दोलन बिथोलिन्छ भन्ने उहाँहरूलाई लाग्यो होला। तर आन्दोलनको नेतृत्वका लागि त 101 देशभक्तहरू अगाडि आउनु भएको छ नि, आउनुहुन्छ नि, युवाहरू आउनुहुन्छ नि। बङ्गलादेशमा हेर्नुहोस् त, विद्यार्थी आन्दोलनले सत्ता फाल्यो कि फालेन भन्दा सत्ता ठाउँमा बसेन वा सत्ताले गलत अभ्यास गर्यो, सत्ताले माफिया तस्करको संरक्षण गर्न थाल्यो भने चाहिँ सत्ता फालिन्छ नि। अहिले हेर्नुहोस् त, यो भिजिट भिसा प्रकरणमा हेर्नु त गराइसकेका छ यो, होइन। अब अर्को यहाँ के भने नो अब्जेक्सन लेटर नभएका आतङ्ककारी मानिसहरू नेपालको एयरपोर्ट भएर नेपालको इमिग्रेसनसँग मिली भगतमा चाहिँ नि 3-3 लाख 4-4 लाख रुपियाँ तिरेर चाहिँ नि गए भन्ने कुरा अहिले दोस्रो पङ्क्तिमा फेरि त्यो रिपोर्ट आइराखेको छ।
तर गृहमन्त्रीको संलग्नता छैन, के प्रमाण छ भन्ने कुरा छ।
ए बाबा, गृहमन्त्री होइन, गृहमन्त्रीको संलग्नताको कुरो होइन, गृहमन्त्रीको संलग्नताको कुरो होइन।
काङ्ग्रेस एमाले त भनिसक्यो, क्लिन चिट दिइसक्यो, किन राजीनामा दिने भन्ने कुरा छ।
हेर्नुहोस्, गृहमन्त्री पनि संस्था हो र प्रधानमन्त्री पनि संस्था हो। अहिले प्रधानमन्त्रीको प्रणाली हो र नेपालको सरकारलाई हेर्नुहोस् त, नेपालको सरकारलाई अहिले अमेरिकाले हेर्ने दृष्टिकोण हेर्नुहोस्। अनि आम अन्तर्राष्ट्रिय जगतमा के छ भने नेपालमा चाहिँ तस्करहरू, आतङ्ककारीहरू जो गए पनि इमिग्रेसनसँग चाहिँ कुरो मिलाएर नेपालको एयरपोर्टबाट जहाँसुकै जान सकिन्छ। नेपालको हेर्नुहोस्, चार्ल्स शोभराजले भन्नुभएको थिएन, नेपालको एयरपोर्टबाट, नेपालको इमिग्रेसनबाट, नेपालको सेक्युरिटीबाट म हात्ती छिराइदिन्छु भनेर भने होइन। अन्त त्यो प्रश्नको जवाफ त फेरि कसले दिने? यो त प्रधानमन्त्रीको प्रणाली हो, प्रधानमन्त्री चाहिँ जिम्मेवार हुनु पऱ्यो नि। अब उहाँले चाहिँ के छ भने आफ्नो सरकारले गतिलो काम गर्ने स्थिति चाहिँ नबनाउने, अनि पृथ्वी पदले पोखरा पुगिन्छ भनेर भन्दाखेरि त्यो कुरा हाँसो लाग्दो भयो कि भएन?
तर माधव नेपाललाई मुद्दा लाग्यो भ्रष्टाचारको, राम्रो कामको त सपोर्ट गर्ने होला नि त। पतञ्जलि जग्गा प्रकरणमा देख्नु भएन?
होइन, त्यो सुरुवात हो र साँच्चै माधव नेपाललाई वा सरकारले गरेका गलत कामलाई पनि अख्तियारले कारवाही गर्ने हिसाब हो, त्यो सुरुवात हो भने त फेरि प्रधानमन्त्रीज्यूलाई हामीले
कि प्रतिशोध हो यो?
बधाई दिन्छौँ नि। तर प्रतिशोध भनेर त्यो पार्टीले निर्णय गरिसकेको छ र त्यही एकीकृत समाजवादीले फेरि के छ भने प्रधानमन्त्रीज्यू र अरू केही नेकपा एमालेका प्रभावशालीहरू नेताहरूका विरुद्धमा फेरि अख्तियारमा लगेर चाहिँ निवेदन बुझाएको छ नि त। भन्दा त्यो निवेदनमा अख्तियारले छानबिन गर्न सक्छ वा माधव नेपाललाई साँच्चै कारवाही हुन्छ, त्यो त अझै पनि केही समय पर्खेर हेर्नुपर्नेछ। र यहाँ अहिले के देखिराखेको छ भन्दाखेरि विपक्षी दलहरू चाहिँ सरकारमाथि आक्रामक ढङ्गले प्रस्तुत भइराख्दा होइन, भिजिट भिसाका मान्छेलाई कारवाही गर, वर्षारीलाई कारवाही गर भनिराख्दाखेरि चाहिँ के छ भन्दाखेरि रविजीलाई पनि निषेध गर्ने, माधव नेपाललाई पनि प्रतिशोधपूर्ण ढङ्गबाट व्यवहार गर्ने र हिजो राजासँग पनि 63 साल वैशाख 11 गते 5 बुँदे सम्झौता गरेर राजालाई पनि धोका गर्ने अहिले, अनि बरबराउने त्यसै, ए राजा आउनुहुन्न हामी जेल पर्छौँ। ए बाबु, जेल पर्ने काम उहाँहरूले गर्नुभएको छ कि छैन भन्ने कुरा त उहाँहरूलाई थाहा छ नि। राजा आउँदैमा जेल हाल्ने हो र हिजो राजा संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र थियो त, त्यो बेला सबै नेता जेल थिए त भन्दा त्यो बेलासम्म त उहाँहरू असल काम गर्दै हुनुहुन्थ्यो, देशलाई राम्रो र समृद्धि र विकासको बाटोमा लगाउँ भनेर भन्दै हुनुहुन्थ्यो। तर आज जुन मोडेलमा आज देश हेर्नुहोस् त, अर्थतन्त्र डामाडोल छ, ग्रे लिस्टमा परेको छ देश, र आज अहिले पनि 80% बजेट चाहिँ साधारण खर्च भइराखेको छ के देशको, अनि बजेट चाहिँ समग्रमा चाहिँ के छ भने घाटा बजेट सञ्चालन भइराखेको छ।
जस्तो प्रधानमन्त्रीले अलिकति जोडे, एउटा झोले ट्रेन चलाउनु भयो, महु झोले भनेपछि सबैले महु झोले भनेर सामाजिक सञ्जालका भित्ताहरू रङ्गिए। तपाईँहरू चाहिँ कतातिरको झोले पर्नुभयो?
हेर्नुहोस्, यो मैले भनिहालेँ, यी हल्का नाराहरू हुन् कि पृथ्वी बदले कहाँ पुगिन्छ भन्ने र म झोले हुँ भन्ने, त्यसले देशलाई के दिन्छ के? त्यसले आज हेर्नुहोस् त, बेचिएका यो एयरपोर्टबाट 3 लाख 4 लाख रुपियाँ तिरेर उहाँहरूलाई भोट हालेर विदेश गएका नागरिकले के पायो के?
तपाईँहरूले झोला बोक्नु भएको छैन?
देशले के पायो? देशले के पायो के?
राजाको झोला बोक्नु भयो होला नि त तपाईँहरूले पनि।
त्यो गलत ट्रेन हो। हामीले राजाको झोला पनि बोकेका छैनौँ। हामी त राजालाई भनेका छौँ नि, देशलाई यदि करेक्सनमा ल्याउने हो भने राजनीतिमा आउनुहोस् भनेर हामी राजालाई भनेका छौँ। हाम्रो भनाइ त्यो किन भन्दा यो देश बचाउने कामको नेतृत्व जसले लिँदा पनि हुन्छ के, रविजीले लिँदा पनि भयो, तपाईँले लिँदा पनि भयो, केपी ओलीजीले लिँदा पनि भयो, हामीले त्यो भनिराखेका छौँ। त्यो भनिराखेका बखत चाहिँ नि यो देशलाई कोर्स करेक्सनमा लानबाट त्यो मुद्दालाई ओझेलमा पार्न र के छ भने माफिया तस्करको संरक्षण गरेर अझै पनि नेपालीलाई विदेश जाने बेलामा आफूलाई भोट हालेका कार्यकर्ताहरूसँग पैसा माग्नुहुन्छ, तपाईँ आफ्नो मेसिनरी युज गरेर अनि चल्छ यो, अनि संसद पनि चलाउँछ
जनताको दुःख कथा व्यथाहरू त झोलामा बोक्नु भएको छ अरे, प्रधानमन्त्रीले भनिसक्नु भएको छ त।
होइन? होइन, त्यो त भ्रष्टाचारको झोला हो। त्यसो हो भने अब केही समयपछि अब के आउँछ भने म भ्रष्टाचारी हो, अदालतले कारवाही गर्न सक्छ भनेर भ्रष्टाचारीहरूले खुल्लम खुल्ला भन्छन्। म तस्कर हो, मलाई सक्छ त भनेर भन्ने। जस्तो इटालीमा माफिया तस्करहरूले चाहिँ के छ भन्दाखेरि असल कामको लागि आवाज उठाउनेहरूलाई बेलुका उडाइदिन्छ अरे कि। यहाँ पनि अहिले त्यही भइराखेको छ त। आज के छ भने असल कामको लागि या रोजगारी पाइएन, हामी परीक्षा दिन पाऊँ भनेर चाहिँ नि एउटा कलम बोकेर आन्दोलन गरेका युवाहरूलाई यो लोकतन्त्रमा लोक चाहिँ सर्वोच्च हुन्छ के, तर त्यो सर्वोच्चलाई चाहिँ के छ भन्दा बालकुमारीमा गोलीले उडाइयो। हेर्नुहोस् त, त्यो छानबिन समितिको प्रतिवेदन आज किन सार्वजनिक गर्न सकिँदैन? अनि हामी लोकतन्त्रवादी हौँ भनेर उहाँहरूले भन्ने र के भने दुई दलको कार्यकर्ता भयो भने चाहिँ हेर्नुहोस् है, दुईटा दलको कार्यकर्ता भयो भने सहकारीमा संलग्न भएको मान्छेलाई उइदिन अदालत ल्याएर उइदिन अदालतबाट चाहिँ धरौटीमा छाडिएको छ। जबकि एउटा चौथो ठुलो दलको सभापति हेर्नुहोस् रविजी, जसलाई चाहिँ हामीले परिवर्तनको सम्भाग भनेर भन्थ्यौँ र जनताको परिवर्तनको चाहनालाई डेलिभरी दिने हिसाबले जुन राजसभा चाहिँ पार्टी स्थापित भएको थियो, त्यो पार्टीले चाहिँ के गर्यो भन्दाखेरि केही थान मन्त्रीहरूमा, केही थान उप प्रधानमन्त्रीमा त्यो लोकप्रियतालाई साट्यो के। उसले चाहिँ ऊ चाहिँ के छ भने प्रतिपक्षी बेन्चमा बसेर जनताका आवाजहरू उठाउनु पर्थ्यो, त्यो आवाज उठाउन सकेन। त्यसकारण हामीले अहिले के भनिराखेका छौँ भने यो जुन दुई दलीय पद्धति छ, यो भित्र मौका खोज्नु वा प्रतिशोध भयो भनेर रविजीलाई जेलमा थुनाएर अझै पनि लोगो लगाएर सेलिब्रेटी जस्तो भएर संसद जानुहुन्छ भने तपाईँहरूबाट अब राजनीति हुँदैन, तपाईँहरूले 84 देख्नै पाउनुहुन्न, मिसन 84 भन्ने त कल्पना नगर्दा हुन्छ भनेर हामीले प्रष्ट रूपमा।
हस् रञ्जन सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।